शेरबहादुर देउबा र गृहमन्त्री रमेश लेखक सहितका काङ्ग्रेस नेताहरू बालुवाटारमा गृहमन्त्री रमेश लेखकको भिजिट भिसा काण्डबारे छलफल। सम्भवतः एक दुई दिनमै गृहमन्त्रीको राजीनामा आउने। प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध अखिल क्रान्तिकारीको नारा, राके जुलुस सहित गर्यो पुतला दहन। 13 गते हुने संसद बैठक सामान्य नहुने रासपाको चेतावनी, नयाँलाई अभियोजन हुनासाथ जेल, पुरानालाई प्रमाणित हुनुपर्ने।
संसदमा के गर्नुहुन्छ भनेर रणनीतिक रूपमा म तपाईहरुको अगाडि खुलाउन चाहदिनँ, तर पर्सिको बैठक सामान्य हुने छैन, यति मात्र अहिले भन्छु। सर्वोच्च अदालतको आदेशले तुलसीपुर उच्च अदालतको आदेशलाई सदर गर्ने जुन निर्णय गरेको छ त्यसमा सबैजनाले एकअर्कालाई जानकारी गराउने काम भयो र त्यसमा हाम्रो कानुनी रूपमा हामी त्यसलाई मान्छौँ, तर प्रक्रियागत रूपमा हामीले केही कमजोरीहरू, त्रुटिहरू भेटेका छौँ, जुनमा हामी सार्वजनिक रूपमा त्यसमा बहस गर्नेछौँ भन्ने कुरा पनि भएको छ। जस अन्तर्गत एउटा शब्द त्रुटि भएर सर्वोच्चले आफै आज सच्याइसक्यो भनेको त्रुटिहरू भएको छ, एउटा पनि भएकै छैन भन्ने कुरामा इभन अदालतले पनि हामीसँग बहस गर्न सक्दैन, किनकि उसले आफै एउटा सच्याइसक्यो। अर्को, बन्दी प्रत्यक्षीकरणको मुद्दामा कतै कुनै कुरा उल्लेख भएको छैन। अर्को, यो 73 नम्बरको बुँदामा हुनुपर्ने कुराहरू यथेष्ट रूपमा नभएर मुद्दाभित्रको कन्टेन्टमा मात्र जवाफ लेखिएको छ र अदालतको बारेमा कतै नबोल्नु भन्ने कुरा भन्दा पनि अदालतले त आफ्नो सम्मान आफै कायम राख्ने हो नि, कतै त्रुटि कतै असन्तुलन हुन नदिएर भन्ने कुरा हाम्रो आशय त्यो पनि छ। तर अदालतप्रति र अदालतको निर्णयप्रति सम्मान छ, हामी कानुनी रूपमा त्यसलाई मान्न तयार छौँ, मान्न बाध्य पनि छौँ।
जेठ 15 गते हुने भनिएको राजावादीको आन्दोलन असफल बनाउन कार्यकर्तालाई केपी ओलीको आह्वान र काठमाडौँ कब्जा गर्न निर्देशन।
यो 15 गते तथाकथित राजावादीहरू, यी राजावादी साजावादी के होइन, यी खाओवादी हुन्। यिनीहरू के भनेर नारा लाउँथे? हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हिजो बेलुका पनि नारायणहिटी अगाडि त्यही पो भन्दै रहेछ। प्राणभन्दा प्यारो छ भने वीरेन्द्रलाई त्यत्रो हत्याकाण्ड भएर मार्दाखेरि यिनीहरू कहाँ गएका थिए? किन मरेनन् त? सबै झुटा बेइमान कुरा गर्ने, चाप्लुसी गर्ने त्यो मण्डलीहरूको स्वभाव हो, बानी हो। झुटो कुरा गर्ने, जनता बर्गल्याउने, अल्मल्याउने, भ्रममा पार्ने, यिनीहरू कुनै उद्देश्य, महान उद्देश्यका लागि लडिराखेका छैनन्। साना स्वार्थका लागि सरकार अलिक मौन बसेको र जनता अलिक मौन बसेको अवस्था, त्यो अवस्थाको फाइदा लिएर यिनीहरूले अनावश्यक फुर्ती फार्ती देखाएका छन्। यसो अक्षता मन्तर्ने हुन्छ नि, गर्ने ढ्याङ्ग्रो ठोकेर त्यो मुजुरा लाएर ढ्याङ ढ्याङ ढुङ ढुङ गरेर नाच्ने धामी आएपछि त्यो कता जान्छ कता जान्छ। अक्षता मन्चाउने, यी अक्षता मन्चाउनेहरू हुन्। ढ्याङ्ग्रो लिएर एमाले मैदानमा उत्रियो भनेपछि यी कता कता धुला पस्छ नि सब। त्यसकारण हामीले आफूलाई बुझ्नु पर्यो, आफूलाई चिन्नु पर्यो, आफूलाई त्यस अनुसार तयार राख्नु पर्यो। म साथीहरूलाई भन्न चाहन्छु, निर्देशन पछि आउला। 15 गतेका लागि यहाँबाट भोलि उठ्ने बित्तिकै 15 गतेको तयारी थाल्नुहोस्। 15 गतेको तयारी थाल्नुहोस्। 15 गते के के गर्नुपर्छ भन्ने कुरा पार्टीले भन्छ। 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ। कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाको आयोजना हुन्छ, त्यसलाई छोडिदिनुहोस्। आन्दोलनमा यो प्रोटोकल सोटोकलका कुरा हुँदैन। यहाँ सभा गर्ने, बैठक गर्ने ठाउँमा पो यता र यता छ, आन्दोलनमा पनि यता र यता हुन्छ र सबै एकैतिर अगाडि बढ्छ।
रवि लामिछानेको मुद्दाको आदेशमा सर्वोच्च अदालतले सच्यायो आफ्नो गल्ती। जेल चलान गर्ने लिखित आदेशमा आदेश नभनेर जेल चलान गर्ने फैसला भनेर लेखिएको थियो। तत्कालीन सभामुख कृष्णबहादुर महरालाई जबरजस्ती करणी सम्बन्धी मुद्दा हालेकी रोशनी शाही आफ्नै डेरामा मृत फेला। श्रीमान घर बाहिर भएको बेला अत्याधिक मात्रामा औषधि सेवन गरी मृत्यु भएको प्रहरीको अनुमान। रासोपाले गर्यो सुमना श्रेष्ठ र अनिल केसरी शाहको राजीनामा स्वीकृति। श्रेष्ठले संसद पदमा रहेर सशक्त भूमिका निर्वाह गर्ने र शाहले प्रशिक्षण विभाग र आफ्नो क्षमताको तालमेल नमिलेको भन्दै दिएका थिए राजीनामा। तीन कुने घटनामा 61 जनालाई प्रतिवादी बनाउँदै अदालतमा मुद्दा दर्ता। रविन्द्र मिश्र, धवल शमशेर र दुर्गा प्रसाईमाथि राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव र सङ्गठित अपराधको कसुर लगाइयो। सर्वोच्चको आदेशपछि सहकारी पीडित नारायण पहराईको बिलौना, मेरै कारणले रवि थुनामा परेका हुन् भने आफू पापको भारी बोक्न नसक्ने भन्दै पोखे पीडा। भिजिट भिसा सेटिङको अनुसन्धान गरेका पूर्व डिएसपीको बयान, दिनमै हुन्छ 1.5 करोडसम्मको असुली।
विभिन्न व्यक्ति बाहिरका दलाल मार्फत चाहिँ कनेक्सन गर्ने र उनीहरूले लिस्ट दिने, अनि त्यहाँ तपाईँले पाउन सक्नुहुन्छ उनीहरूले टिक लगाएका ती चाहिँ दलालबाट आएका लिस्टहरू हुन्। भिजिट भिसाको मापदण्ड 6 बुँदे बनाइयो, त्यसको पछाडि नै त्यहाँ चाहिँ त्यसको पछाडि नै उद्देश्य चाहिँ पैसा खाने देखिन्छ। टोटल गरेर चाहिँ 37 जनालाई चाहिँ हामीले पक्राउ गरेर सङ्गठित अपराध, मानव तस्करी, सरकारी छाप दस्तावेज कृत्य र सङ्गठित अपराधमा मुद्दा चलाइएको, जो चाहिँ के दुई छाक खाना नपुग्नेको पैसा लिएर त्यो माथि नै रजगज गरेका थिए तिनीहरूले। दलालहरूका त अनेक अनेक धन्दा हुन्छन् कि पैसाले सबै कुरा आउँछ भन्ने उनीहरूलाई लाग्छ।